नमस्ते, म डाक्टर सुरेन्द्र प्रसाद शाह, कन्सल्टेन्ट फिजिसियन, हाल नोबेलमा मेडिसिन डिपार्टमेन्टमा डिपार्टमेन्टल इन्चार्जको रूपमा कार्यरत छु। आज हामी हाम्रो पूर्वाञ्चलतिर हाम्रो क्षेत्रमा फैलिरहेको यो लामखुट्टेबाट सर्ने रोग डेंगु भन्ने विषयमा हामी आज कुरा गर्न गइरहेछौँ। डेंगु भनेको डेंगु भाइरसबाट हुने सङ्क्रमण हो। एडिज एजिप्टी भन्ने मस्किटोको टोकाइबाट मान्छेको शरीरमा सर्छ। डेंगु भएको मान्छेहरूलाई एक्कासी अत्याधिक ज्वरो आउने, सँगसँगै टाउको दुखाइ हुने र टाउको दुखाइ सँगसँगै आँखाको वरिपरि आइबलमा चाहिँ पेन हुनु र सँगसँगै डेंगुको बिरामीहरूलाई उल्टी वाकवाकी लाग्नु या बान्ता हुनु, केही डेंगुका मान्छेहरूलाई शरीरमा ऱ्यासहरू, बिब्राहरू पनि आउने गर्छन्। र अर्को एउटा डेंगुको मुख्य लक्षण भनेको मान्छेहरूले एकदम धेरै जिउ हात दुख्ने, कटकट खायो, सहनै नसक्ने दुखाइ भयो भने कम्प्लेन गर्छन्। मुख्यतः डेंगुको बिरामीहरूलाई पेट दुखेको दुखै गर्यो, बान्ता भएको भयो या डेंगुको बिरामीहरूले ओछ्यानबाट बाथरुम टोयलेट जान पनि एकदम गाह्रो हुन थाल्यो, त्यस्तो अवस्थामा डेंगुको बिरामीहरूले आफ्नो नजिकको हस्पिटलमा आएर सम्पर्क गर्नुपर्ने हुन्छन्। त्यस्तै डेंगुको बिरामीहरूले सेतो रगतका मात्रा एकदम धेरै कम हुँदै गयो भन्नाले प्लेटलेटको मात्रा एकदम धेरै कम भयो या शरीरको कुनै भागबाट रगत आउन थाल्यो, जस्तो गिजाबाट या कुनै भागबाट रगत आउन थाल्यो। त्यस्तै यदि अल्ट्रासाउन्ड गरिएको छ भने कलेजो सुन्यो या पेटमा पानी जम्यो या फोक्सोको वरिपरि पानी जम्यो भने पनि डेंगुको बिरामीहरू हस्पिटल आउनुपर्ने हुन्छन्। जस्तो मान्छेहरू मुटुको समस्या भएको मान्छे या किडनीको समस्या भएको मान्छे या कलेजोमा समस्या भएको मान्छेहरूले डेंगु लाग्यो भने हस्पिटलमै आएर उपचार गरेको राम्रो। त्यस्तै गर्भवती महिलाहरू या बुढेसकालका मान्छेहरू, डायबिटिज भएका मान्छेहरू, यस्ता मान्छेहरू पनि डेंगु लागेपछि हस्पिटलमै आएर उपचार गरेको राम्रो हुन्छ। डेंगु भाइरसले हुने कारणले गर्दाखेरि यसको लागि धेरै दबाईहरू हुँदैनन्। यस्तो अवस्थामा हामीले प्लेन पारासिटामोल भन्छौँ, प्लेन सिटामोल दिनमा 3 देखि 4 चोटि खान सकिन्छ। सँगसँगै झोलिलो कुराहरू, पानीहरू दिनमा 3 देखि 4 लिटर खाने, प्रशस्त झोलिलो कुराहरू खाने, सुप भयो, गेडागुडीको रस भयो, झोलिलो कुराहरू खाने अनि मजाले प्रशस्त चाहिँ रेस्ट गर्नुपर्ने हुन्छन्। यसमा विचार गर्नुपर्ने कुरा के हो भने धेरै डेंगुमा जिउ हात दुखेको कारणले गर्दाखेरि धेरै जस्तो मान्छेहरूले दुखाइको दबाईहरू जस्तो फ्लेक्सन, ब्रुसेट, ब्रुफेन यस्ता दबाईहरू चाहिँ खान मिल्दैनन्। त्यो कुरामा चाहिँ विशेष विचार गर्नुपर्ने हुन्छ। डेंगुमा हामीले विशेष रूपमा के कुरामा विचार गर्नुपर्छ भने जस्तो डेंगुमा हाम्रो सामान्यतः दुईटा फेज हुन्छ, एउटा ज्वरो आउने फेज जसलाई हामीले फेब्राइल फेज भन्छौँ र अर्को ठिक हुने फेज, रिकभरी फेज। नर्मली सामान्यतः बिरामीहरू ज्वरोबाट ठिक हुने फेजमा जान्छन्, तर केही बिरामीहरू यस्ता हुन्छन् जुन चाहिँ ज्वरो आउने फेजबाट रिकभरी फेजतिर नगएर क्रिटिकल फेजतिर गइदिन्छन्, जुन अवस्थामा प्लेटलेटको मात्रा असाध्यै घट्नु, सेतो रगतको मात्रा असाध्यै घट्नु, सँगसँगै प्रेसर कम हुनु, किडनीमा असर पर्नु, कलेजोमा असर पर्नु, यस्तो अवस्था देखियो भने तुरन्त बिरामीहरू हस्पिटल आउनुपर्ने हुन्छन्। हस्, धन्यवाद।